तिमी मेरो जिन्दगी हौ सानो, देब्रेपट्टि छातीमा छौ सानो। अनि मेरो लेभल अलिकति बहिनीपट्टि भरिमा अलिक छुट्टै खालको भइसक्यो। अनि म हिँडिरहनु पर्ने, घरको काम खासै गर्न नपाउने।
नमस्कार अनि हार्दिक स्वागत छ रोजी इन्टरटेनमेन्ट हेरेर बस्नुभएको तपाईँ सम्पूर्णमा। आज हामी विशेष बसी बियालोमा छौँ। आज विशेष व्यक्तित्वसँग हामी भलाकुसारी गर्ने जमर्को गरेका छौँ। उनै तपाईँले धेरै रुचाइएकी सर्वप्रिय गायिका, विशेष गरी दोहोरी गायिका टिका सानु। आज हामी टिका सानु मात्रै होइन, टिका सानुको आफ्नै घरमा छौँ, यानि कि तुलसीपुर उपनगरपालिका वार्ड नम्बर 4 गहतेरा, जो टिका सानुको जन्मस्थान, उहाँकै घर, उहाँकै आँगनीमा उभिएका छौँ। र टिका सानुसँगै टिका सानुको दिदी, टिका सानुको बहिनी, चार बहिनी टिका सानुले भन्दै आएका कुराहरूलाई आज वास्तविक रूपमा देखाउन गइरहेका छौँ। टिका सानुको दिदी, टिका सानुको दुईवटा बहिनी, उहाँहरूलाई समग्र रूपमा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। स्वागत छ सबै दिदी बहिनीहरूलाई।
धन्यवाद।
धन्यवाद, नमस्कार। रोजी इन्टरटेनमेन्ट हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी छोटो कुराकानी गर्दैछौँ। सधैँ दोहोरी हेरिरहनु भएको थियो। आज मेरो दिदीबहिनीहरू हुनुहुन्छ। दिदी शोभा पनि हो, गीता पनि हो नाम। दिदी बहिनी साइली, उहाँको नाम दुर्गा, मेरो कान्छी बहिनी हुमा विक। यहाँहरू सबैजनालाई सँगै राखेर आज बोल्न पाउँदा धेरै खुसी लागेको छ। एकैछिन हामीलाई हेर्दै गर्नुहोला।
जे होस् रमाइलो छ है टिका।
रमाइलो छ आज चाहिँ, अरू दिनभन्दा आज विशेष रमाइलो छ।
काठमाडौँमा एक्लै बसेर दिदीको कुरा, आमा बुवाको कुरा गर्दै गर्दा र यहाँ सँगै दिदीसँगै बसेर बोल्न पाउँदा त धेरै फरक हुँदो रहेछ क्या।
त्यहाँ छन् भनेर, यस्तो यस्तो छन् भनेर भनिन्थ्यो। अब आज हेर्नुहोस् है, यहाँ यसरी देखाउँदै बोल्न पाइरहेछ, एकदम खुसी लाग्छ।
अत्यन्तै खुसीको पलमा पनि छौँ हामी यति बेला र हेर्ने दर्शक पनि एकदमै उत्साहित हुनुहुन्छ होला। घरमा त कान्छी बहिनी मात्रै है, हुमा मात्रै। बहिनीलाई के छ हालखबर, हिजो आजको दिन कसरी चलिरहेछ?
ठिकै छ हालखबर।
ठिकै छ।
हजुर,
दिदी काठमाडौँमा हुँदा कतिको याद आउँथ्यो?
आउँछ धेरै,
धेरै आउँछ। र सबै तिनटै हुमाको दिदी, यो तिनटै दिदीमध्ये खास कसको माया बढी लाग्छ?
सबैको लाग्छ।
बराबर यत्तिको नै धेरै।
हजुर, नै।
अनि हुन्छ नि, अब हाम्रो साइली बहिनीको त बिहे भइसकेको छ, साइली बहिनीको दिनचर्या कसरी बितिरहेको छ?
ए यसरी
छोरो टँगाउँदै।
ठिकैसँग राम्रैसँग बितिरहेछ।
छोरो अलिअलि सताउँछ यसलाई,
चकचक छ, चकचके छ छोरा।
यसलाई हेर्दै हेर्दै बितिरहेछ यसका दिनहरू।
अनि त्यसै गरी हाम्रो दिदीको दिनचर्या कसरी बितिरहेछ?
हजुर ठिकै छ। अब अहिले म पराबी पोक्को स्कुलमा टिचिङ गरिरहेको छु, त्यसैमा जीवन बितिरहेछ। कहिलेकाहीँ अब माइततिर आउने, घरतिर गर्ने, स्कुल जाने नियमित त्यसै चलिरहेको।
त्यस्तै हो, एउटै पेटमा खेलेका चार बहिनीको पनि अब जीवन भोगाएका पाठहरू त फरक फरक छन्, पेसाहरू पनि फरक फरक छन्। यता गृहिणी हुनुहुन्छ, उता शिक्षिका, यता गायिका, हाम्रो बहिनी अब विद्यार्थी राम्रो पढ्दै गर्नुभएको छ र पढाइ प्लस अब त्यस्तै हो घर व्यवहार सम्हालिरहनु भएको छ। विशेष गरी अहिले विशेष यो घरको जिम्मेवारी चाहिँ कान्छी बहिनीकै शिरमा छ जस्तो लाग्छ मलाई, कि कसो है?
हजुर हो। हजुर।
विशेष गरी आज हामी रमाइलो कुरा मात्रै गर्छौँ, कति टिका सानुलाई रुवाउने, कति टिका सानुको अतीत कोट्याउने, होइन, दुःखका कुरा मात्रै कोट्याउने। आज हामी रमाइलोतर्फ जान्छौँ। दिदीको नजरमा टिका कस्तो थियो आजभन्दा 10 वर्ष अगाडि?
टिका अब रूपमा चाहिँ असाध्यै राम्रो, हामी सबै बहिनीपट्टिभन्दा राम्रो नै जन्मी भनेर खुसी लाग्थ्यो।
हजुर।
र अलि काम गर्नेमा चाहिँ घरको घरायसी काम, अब हामी खेतीपाती गर्ने मान्छे, काम गर्दाखेरि अलि अल्छी गर्थ्यो, त्यस कारण रिस उठ्थ्यो कहिले।
10 वर्ष अगाडि है, 10 वर्ष अगाडिको कुरा गर्दैछौँ हामी। यति बेला त उहाँहरू मिल्नु भएको छ, यति माया मोह छ बहिनी बहिनीमा। 10 वर्ष अगाडि तपाईँले घरेसी काम गर्दा तपाईँभन्दा त सानो होइन, कतिको झगडा पर्थ्यो, कतिको पिट्नुहुन्थ्यो टिकालाई?
मैले त त्यसरी पिट्ने यिनी स्कुल लगेर जानु पर्थ्यो सबैलाई। हामी देउखुरी बस्ने बेला धेरै गाई गोरुहरू पाल्थ्यो, यसलाई बोकेर लग्नु पर्थ्यो, कलमहरू खोसिदिने, लेख्नै नदिने, परीक्षामा पनि लगेर यसलाई जानु पर्थ्यो। एउटा चिरा थियो यस घरमा आउने बेलामा यसलाई मैले घोप्टी पारेर पिटिराखेको थिएँ त्यही। अनि आमा पछाडिबाट आउनुभएछ, सधैँ बोक्ने भनेर टुर्लुङ टुर्लुङ यहाँ टङ्गिहाल्थ्यो। मलाई धौ लागेको थियो स्कुलबाट परीक्षा गरेर आउँदाखेरि। अनि त्यतिखेर यो मैले पिटेको, लगभग पिटेन यिनीहरूलाई बहिनीहरूलाई त्यसरी।
नजरमा आफ्नो दिदी कस्तो हुनुहुन्थ्यो र कतिको सताउनुहुन्थ्यो दिदीलाई?
यस्तो छ, अब दिदीले सबै काम आफै गरिहाल्नुहुन्थ्यो। मैले गर्न हामीलाई खासै काम गर्नै लाउनुहुन्थेन। उहाँ देख्दा मोटी भए पनि काम गर्न एकदम फुर्तिलो जाँगरिलो हुनुहुन्छ, एकदम हलुका जिउसँग। हामीलाई उठ्न आधा मिनट लाग्छ भने उहाँलाई 3-4 सेकेन्ड काफी हुन्छ होइन। त्यस कारणले पनि अब आफै काम गरिहाल्ने भएपछि हामीसँग त्यस्तो खासै झगडा पर्थेन। कहिलेकाहीँ अब अलि सानै छँदा सताए हामीलाई, त्यो आफ्नो ठाउँमा छ। तर जब मैले थाहा पाउने भएँ त्यस पछाडि चाहिँ खासै भनासुन अनि तैँले यस्तो गरिस् मैले यस्तो गरिनँ भन्ने भएन।
भनेपछि दिदीले धेरै सपोर्ट गर्नुभयो, तपाईँलाई सताउनु भएन।
यिनीहरूलाई मैले छिटो उठाउन पनि उठाउन थिएँ, यिनीहरू उठ्ने बेला मैले काम भ्याइसक्थेँ, बनपात पनि गर्ने, सायद आमालाई कसरी सुख दिने जस्तो लाग्थ्यो।
आफै हो
म धेरै कामहरू गर्थेँ म बिहे नहुँदासम्म। बिहे भए पनि अब आफ्नै घरमा गर्ने हुन्छ, कहिलेकाहीँ आएर हो, नत्र भने पहिले त यिनीहरूलाई त्यति दुःख मबाट तिमीले
भइसकेपछि पनि कति काम गर्नुहुन्थ्यो।
भनेपछि
नगर्ने मैले मात्रै गर्ने भन्ने कहिले गरेन।
दिदीले त यस्तो बुझ्नुभयो, तर तपाईँ पनि बहिनी छ तपाईँ पछाडि, उहाँलाई कसरी लिनुभयो तपाईँले? दिदीले तपाईँलाई जति साथ सपोर्ट गर्नुभयो त्यस्तै गर्नुभयो कि?
अब यस्तो भर्खर म भर्खर थाहा पाउने हुन लाग्थेँ, दिदीले गरिरहनु भएको थियो कामहरू। अनि थाहा पाउनु भइसकेपछि मैले अब गीत सित गाउने यताउता भइसकेँ। अनि मेरो लेभल अलिकति बहिनीपट्टि भरिमा अलिक छुट्टै खालको भइसक्यो। अनि म हिँडिरहनु पर्ने, घरको काम खासै गर्न नपाउने, काम गर्न नआउने होइन, आउँछ, सबै आउँछ, रक्सी पार्न बाहेकका सबै कामहरू गर्छु। तर पनि मलाई त्यसरी धेरै कामहरू गर्न परेन। बाहिरको घरभन्दा बाहिरको काम, अब कहाँबाट चामल उधारा ल्याउन पर्ने हो कि चामलको पैसा तिर्न पर्ने हो कि, कसलाई कति पैसा तिर्नु छ, कोसँग कति पैसा लिनुपर्ने छ, बाख्रा काटेको पैसा कहाँबाट कति आयो, कति उधारा बाँकी छ, त्यो कुराहरू मलाई थाहा हुन्थ्यो।
यसलाई नलिदिनु।
तर घर आएपछि पोत्ने कुरा अनि भान्सा गर्ने, भाँडा माझ्ने कुराहरू अलिक कमै गर्थेँ मैले। बहिनीहरू फेरि
हामीले त्यो घर बनाउँदाखेरि बाल्लो पनि बोकेको हो पातखोलाबाट। उसले मैले ल्याएको चाहिँ जम्मा गरेर गाग्री किनेको थिएँ, अझै पनि परेको हुन्छ त्यो गाग्री। उसले चाहिँ भुजा खाएर सकेको थियो कि, मलाई पनि खुवाउँथ्यो फेरि।
यो धेरै पहिलाको कुरा हो, धेरै सानो
भनेपछि यो त तपाईँले बुझ्ने भइसकेपछि व्यवहारिक कुरामा आयो। मैले कुरा गरिरहेको छु धेरै आजभन्दा 10 वर्ष अगाडि दिदीले कहिलेकाहीँ बोक्नुभयो, कहिलेकाहीँ रिस उठेर चिरामा हाने भन्नुहुन्छ, त्यस्तै कुरा जोड्न चाहेको।
हो।
अब दिदीले बहिनीलाई नि, बहिनीको पनि अझ बहिनी छ नि त, उसलाई कसरी लिनुभयो भन्न खोजेको?
मैले त्यही भने नि कुरा गर्दैछु। उनीहरू म अलिअलि थाहा पाउने भए हुने बेला दिदीले गर्नुहुन्थ्यो। अनि ऊ र म झन् थोरै वर्षको मात्रै फरक छ कि, हामी लगभग एक नासको थियो। अनि मैले भन्दा उसले नै बढी काम गर्ने।
भनेपछि बराबर भए त एकदम बाजा लाग्ने टाइपको हुन्छ नि त्यो, आमाले तँलाई राम्रो ल्याइदियो मलाई नराम्रो ल्याइदियो, तँलाई धेरै खायो मैले थोरै खाएँ, कतिको हानाहान हुन्थ्यो,
त्यस्तो अब त्यस्तो आमाले राम्रो ल्याइदिने अवस्थै थिएन। अब त्यो अब ल्याइदिए
ल्याइदिए सबैलाई बराबर।
लिदी बराबर
सबैलाई बराबर, नल्याइदिए कसैलाई पनि नल्याइदिने नै, त्यस्तो हुन्थेन।
झगडा हानाहान त भएन। अनि मिल्थ्यो। दिदीले राम्रो गर्थ्यो कि गर्थेन?
राम्रो गर्थ्यो।
राम्रो गर्थ्यो। त्यो चक्लेट ल्याउँदा त झगडा परेको थियो अरे त।
ठुल दिदीभन्दा त अलि रिसाएको हानिहाल्छ, भने नमान्यो भने गुम्मो पारेर दुम दुम हान्ने, आफू हिँडिहाल्ने फेरि। अनि ठुल दिदीले चाहिँ जहिले पनि फकाएर हुन्छ कि त्यस्तो बरु पिर पऱ्यो भने आफै रुने, हामीलाई कहिले त्यस्तो टर्चर गर्नु भएन।
भनेपछि अब माइलीभन्दा जेठी राम्रो भयो तपाईँको,
होइन, माइली पनि राम्रो हो तर रिसा छ हजुर, हानिहाल्छ कि झ्याप्प झ्याप्प।
तर रिस बढी है। अर्कालाई ठुलालाई आरोप लाउँदा सजिलो, तपाईँ पछाडि पनि अर्को बहिनी हुनुहुन्छ, तपाईँले पिट्नुहुन्थ्यो कि हुन्थेन?
पिट्थेन उसलाई त,
हो नानी, साँच्चै हो?
हजुर।
हो र
पिट्थेन।
हो।
हामी पनि एक नाच
यो 3 बहिनी अगाडि दिदी हुनुहुन्छ नि, त्यो पहिला त हुन्छ नि त्यो बाल्यकालमा त झगडा लडाइँ के भन्थ्यो, बिग्रेको नाम पनि हुन्छ नि, यसो भनेर बोलाउने रिस उठ्या बेला के भन्नुहुन्थ्यो?
हजुर। कसलाई, मलाई?
उमे हो उसलाई भन्ने नामै
घुमे घुम्यो भने त्यति हो।
हो, जति जे गरे पनि अहिले कान्छी यतिको व्यवहार भइसक्नु, चारै बहिनी बराबर हुनुहुन्छ, कोहीभन्दा तलमाथि हुनुहुन्न।
हजुर।
व्यवहारले, शारीरिक हाइटले, उहाँहरूको बौद्धिक पेसा फरक फरक भए पनि टिका त यति राम्रो मिठो गाउने, सबैले एकदमै राम्रो गायिका भनेर औँलामा गनिसक्नु भएको छ। दिदीबहिनीहरूले पनि अब गाउनुहुन्थ्यो होला सँगै। टिका काठमाडौँ नजानुभन्दा अगाडि तिजमा हुन्छ, यस्ता मेला पर्वहरूमा घरतिरै यसो रोदी बस्दा गाउने कुनै गीतको सम्झना छ भने चारै बहिनीको आवाजमा समग्रमा हामी सुन्न चाहन्छौँ यति बेला।
दिदीले।
दिदीले गाउनुहुन्छ, सबैले सपोर्ट गर्नुहुन्छ यति बेला है त।
कोहीले मान्छन् छोरा अमृत, कोहीलाई जहर छ, आमा तिमीलाई हँसाएर बाँच्ने रहर छ, आमा सधैँ तिमीलाई हँसाएर बाँच्ने रहर छ।
आमा तिमीलाई हँसाएर बाँच्ने रहर छ, कति राम्रो शब्द गाउनु भएको छ, अझै यो प्लस निरन्तर जाओस् है।
चारै बहिनी छोरी जन्म्यौ छोरा पाउने आसमा, कति आँसु पियौ आमा तिम्रा पर्ते घाँसमा, कति आँसु पियौ आमा तिम्रा पर्ते घाँसमा। आमा तिम्रो दुधको भारा तिर्न सकिन, सधैँ तिमलाई रुहाएर हाँस्नै सकिन, आमा सधैँ तिमलाई रुवाएर हाँस्नै सकिन। हस् त।
आमा तिमीलाई रुवाएर हाँस्नै सकेन। जति रमाइलो कुरा गऱ्यौँ, जति रमाइलो प्रसङ्ग ल्याउँ, अब कुरा त्यही हो वास्तविक। अब जुन काल्पनिक गीत लेखेको गीतहरू पनि अब वास्तविक नै लाग्छ। विशेष तपाईँले थाहा पाइसक्नु भएको छ, टिका सानुको चार बहिनी हुनुहुन्छ। अब उहाँको दाजुभाइ है, दाजुभाइ हुनुहुन्न र पनि छोरी भएर पनि छोरा जस्तै डटेर एकदमै दायित्वबोध गरेर ठुलो जिम्मेवारी पुरा गर्नुभएको छ। यहाँहरू आफ्नो आफ्नो तवरबाट आमालाई खुसी बनाउन एकदमै मरिमेट्नु भएको छ। यसको यहाँहरूको यो लगाव, यो झुकाव र यो इमान्दारताप्रति हामी सल्युट गर्न चाहन्छौँ। टिका
हामी चारै बहिनीको सोच छ, जस्तो आमालाई अहिले त परदेशमै हुनुहुन्छ, हाम्रो पढाउने क्रममै आमा र साइली बहिनीको यो बिमार थियो, त्यसको कारणले औषधि गर्ने सोचले गर्दा परदेश पस्नु भएको हो र घरायसी समस्याले गर्दा बस्नुभएको छ। अब आएपछि आमा जानुहुन्न भन्ने हामी आशामा पनि छौँ। आमाले पनि भन्नुभएको छ अब घरमै बस्छु भनेर। र हामीले चारै बहिनीले चारैतिरबाट छोरा नभएको आवाज खट्किन दिने छैनौँ। जति हुन्छ हामीले आमा बुवालाई सहयोग गर्नेछौँ, आएको बेलामा हेरफेर के छैन भनेर सबैले चासो दिनेछौँ। र छोरा पनि कतिपय छोराहरूले लत्याएर छुट्टै बसालेर छुरी हान्ने छोराहरू पनि छन्। त्यस्तो छोराहरू हुनभन्दा हामी जस्तो छोरीहरू भएकोमा नै सन्तोष हुनुहोस् भन्न चाहन्छु आमालाई पनि। र आफ्नो आँसुहरू कहिले पनि नबगाउनुहोस्। पहिले रुनुहुन्थ्यो धेरै दुःख सम्झेर, अब हामीहरूको फिस कहिले पनि आमालाई ढिलो नगरिदिकन खोजेर भए पनि हामीलाई समयमा स्कुल पठाउने, दरखानीको दिनमा पनि हामीलाई घरमा बसाल्नुहुन्थेन। यो वनको बाटो थियो, कोही पनि स्कुल जान्न आमा, हामी जान्नौँ है भन्दाखेरि आफै डटेर पठाएर लगेर पनि हामीलाई स्कुलसम्म पुर्याउनुहुन्थ्यो। त्यसको लागि आमालाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छौँ।
आमाले हेरिरहनु भएको छ, आमाको जस्तो त्याग, आमाको जस्तो दुःख, जति दुःख गर्नुभएको छ, दुःखपछि सुख अवश्य पनि निश्चित छ। अब तपाईँको दुःखको दिन गएको छ, आमा पनि अब नेपाल छिट्टै फर्किनु हुँदैछ। त्यसपछि उहाँहरूले छोरीहरूकै काखमा उहाँहरूको रम्ने दिन आइसकेको छ, उहाँहरूले परदेशमा दुःख काट्नु पर्दैन। र टिका झन् विशेष गरी हाम्रो दुःखको कुरा देख्नै हुन्न। टिका अब छोरी भए पनि छोरा जस्तै गरी विशेष गरी घर बाहिरको कामहरू सम्हालिरहनु भएको छ उहाँले। तर मन न हो, अब छोरीको मन न हो, सानो हुन्छ, आँसु खसालिहाल्नुहुन्छ। तर रुँदा रुवाउने चाहना त थिएन, तर पनि अब के लाग्छ यति बेला दिदी बहिनीसँग बसिरहँदा आमालाई सम्झिरहनु भएको छ। हामी तपाईँकै आँगनमा छौँ, आँगनमा बाहिर हुँदा त घर सम्झेर रुनुभयो भन्नुहुन्थ्यो, आज घरमै छौँ तर पनि के भयो यस्तो?
होइन, यस्तो अब मैले हरेक इन्टरभ्यूमा भन्छु, मलाई तिनवटा कुराले चाहिँ छिट्टै, दुईवटा कुराले चाहिँ एकदम छिटो छुन्छ। एउटा गरिबी, तिनवटा कुरा, एउटा गरिबी, एउटा छोरा र छोरी बिचको विभेद र जातीय विभेद, तिनवटा कुराले जतिखेर पनि मलाई एकदम भित्रै छुन्छ र आँसु आइहाल्छ। मैले रुन चाहेर रोएको होइन। मलाई धेरैजनाले कमेन्ट गर्नुभएको हुन्छ, अब तपाईँको रुने दिन गयो, अब नरुनुहोस्, हामी छौँ तपाईँको साथमा भनेर। त्यसरी मलाई हौसला दिने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कहिलेकाहीँ नचाहेर पनि आँसु झर्छ, त्यस्तै हो।
त्यस्तै हो। अब आँसुले हरेक दुःख पनि बगाओस् छिट्टै, यो मेरो कामना छ। जति पीडा छ, जति दुःख छ, त्यो आँसुले बगाओस्। धेरै आँसु झरिसकेको छ टिका सानुको, यो आँसुले दुःख छिट्टै बगाएर सकाओस्, यो कामना पनि व्यक्त गर्दै अब साइलीतिरै जान्छु म। साइलीले त छोरो समाउने है, दिक्क बनाउँछ होला।
हजुर,
कस्तो लागेको छ यति बेला?
रमाइलो पनि लागेको छ, अब त्यस्तै हो, खुसी पनि लाग्छ दिदीसँग यसरी।
बोल्न पाइएछ।
त्यही हो जिन्दगीमा, अब सबैलाई सोचेको पुगेको त हुँदैन हैन। एक मनले आमा साथमा हुनुहुन्न दुःख लाग्छ होला, एक मनले आमा जस्तै दिदीहरू साथमै हुनुहुन्छ खुसी पनि हुनुहुन्छ। सुख र दुःखको दोसाँधमा यस्तै नै हो जिन्दगी। जब जन्म हुन्छ, जन्म र मृत्यु बिचको बाँकी खुट्किलोमा हरेक विषम परिस्थिति झेल्नुपर्छ, हरेक किसिमको दुःख चिन्ता सबैलाई हुन्छ, तर त्यो भोगाईको तरिका मात्रै फरक हुने हो। कान्छीले पनि अलिअलि आँसु झारे जस्तो लाग्यो दिदीलाई। दिदी अब इन्टरभ्यूमा नरुनु है भनेर मेसेज पठाउनु बहिनी, आफै यसरी रुने किन, त्यस्तो त गर्नु भएन नि
होइन, दिदीहरू रोया देख्दाखेरि अर्कै लाग्यो।
है। हुन पनि अब यस्तो अब सानो उमेरको हेर्दा मात्रै ठुलो बढेको मात्रै, उसको उमेर पनि सानै हो। तर टिका जत्तिकै पनि माहिर गायिका पनि हुनुहुन्छ, उहाँले अवसर मात्र नपाएर हो कि कसो है। एकदमै राम्रो दोहोरी गाउनु हुँदो रहेछ। टिकासँग गाउँदा झन्डै टिकालाई 1-2 नम्बरले हराएको। यस्तो हुन त अब तपाईँले पनि अब हेर्दा हेर्दै अब नराम्रो लागेको होला, हामीलाई पनि एकदमै दुखी छौँ उहाँहरूको आँसु देख्दाखेरि। तर पनि अब गाउने मान्छे हो, गाउने मान्छे भएपछि गाउन पठाउन मन लाग्छ, तपाईँलाई पनि गीत सुन्न मन लागेको होला। अब हामी यो माहौललाई अलि उमङ्ग रमाइलोतिर लिन चाहन्छौँ। एउटा अलि रमाइलो गीत गाउनुहोस् है।
हे काट्नु पर्ने छैन अब रुँदै दिन साँझ, काट्नु पर्ने छैन अब रुँदै दिन साँझ, बिस्तार बिस्तार खुसीहरू आउँछ हाम्रो माझ। ओइ पिँडालु पिँडालु खुर्केर काट, यत्तिकै बोक्राले कोक्याउला, बेलैमा होस गर सानो बैमानी बैसले झुक्याउला, बेलैमा होस गर सानो बेमानी बैसले झुक्याउला। धन्यवाद।
बेलैमा होस् गर सानो बैमानी बैसले झुक्क्याउला। राम्रो शब्द पनि आफैले सिर्जना गरेर सुनाइसक्नु भएको छ हुमा विक, जो तपाईँले अत्यन्तै रुचाएकी लोकप्रिय गायिका टिका सानुको आफ्नै कान्छी बहिनी हुनुहुन्छ। सानोमा बहिनी तर घर व्यवहार सम्झिँदा आमा जस्तै पनि है, एकअर्काको उत्तिकै लगाव छ, परिपूरक हुनुहुन्छ सबैजना। टिका सानु यति सोझो गायिका, यति इमान्दार गायिका भन्थ्यौँ हामीले, तर टिका सानुभन्दा पनि झनै इमान्दार। उहाँहरूको चारजनाको तुलनामा टिका सानु अचम्मै रिसालु झगडालु, उहाँभन्दा नि अझ इमान्दार हुनुहुन्छ उहाँहरूको दिदीबहिनी। यो अर्थमा भने कि टिका सानु त्यस्तो बेमान चाहिँ होइन। उहाँहरूको बच्चापनको कुरा गर्दाखेरि तिन बहिनीभन्दा टिका सानु चाहिँ अलि छुच्चो टाइपको है हुनुहुन्छ। ठिकै छ। अब भने हामी लगभग यो जीवनको उत्तरार्ध भने जस्तै कार्यक्रमको मध्यान्तरमा छौँ। हामी विगत र वर्तमानसम्म समेट्यौँ। अबभन्दा 10 वर्ष पछाडिको कुरा सम्झ्यौँ। म जेठो दिदीलाई सोध्छु, अबभन्दा 10 वर्ष पछाडि र भोलिका दिनमा टिका कस्तो होस् भन्न चाहनुहुन्छ?
अबको हामी त बिस्तारै बहिनीले प्रगतिको पाइला अगाडि बढिरहोस्, सम्पूर्ण सङ्गीत प्रेमीहरूले पनि साथ दिनुहोला, कुनै स्वार्थ नराखेर। अब दङ्गाली चेली हो, गरिब परिवारबाट गएको हो, उसलाई धेरै माया र हौसला दिएर अगाडि पुर्याइदिनुहोस् भन्न चाहन्छु। यो 10 वर्षपछि सबैले टिका सानु भनेको सुन्न पाऊँ, कुनै मेला महोत्सवहरूमा पनि मेरो बहिनीलाई पनि कुनै स्थान दिनुहोला। धेरै मेलामा अब मेला महोत्सवहरू लाग्दाखेरि बहिनी आउँछ कि भन्ने हुन्छ हामीलाई। अब पहिले त थाहा थिएन कलाकारहरू कस्तो हुन्छ, हामीले त देख्न पाउन्न मलाई यस्तो गाउँठाउँको मान्छेले भन्ने जस्तै लाग्थ्यो। ठुला ठुला महलमा बस्ने मात्रै कलाकार हुन्छन् जस्तो लाग्थ्यो। अब चाहिँ अब बिस्तारै हाम्रो बहिनीले पनि शिखरता चुमोस् र सम्पूर्णले मेरो बहिनीलाई साथ दिएर धेरै धेरै अगाडि पुर्याइदिनुहोस् भनेर पनि धेरै धेरै अनुरोध, विनम्र अनुरोध गर्न चाहन्छु सबैलाई। युट्युब हेरेर धेरै धेरै सेयर कमेन्टहरू गरिदिनु होला भन्न चाहन्छु।
धेरै धन्यवाद छ। एकदमै सकारात्मक सोच, एकदमै बहिनीको उत्तरोत्तर प्रगतिको अपेक्षा राख्नु भएको छ र टिका सानु दिदीले भने जस्तै त्यो स्थानमा अवश्य पनि जानुहुनेछ, यो ग्यारेन्टीका साथमा पनि भन्न चाहन्छु। र त्यो अवस्थामा तपाईँको then कस्तो रहनेछ दिदी बहिनी र घर परिवार आमा बुवामा?
मेरो त हिजो जे थियो त्यो आज पनि छ र आज जे छ त्यो भोलि पनि रहिरहनेछ। मैले जहिले पनि भन्छु, मैले हिँडेको बाटो र मैले खेलेको माटो कहिले पनि बिर्सिने छैन। आज मलाई देश तथा विदेशमा रहेर नेपाली दोहोरी, नेपाली लोकसङ्गीतलाई जति पनि माया गर्ने आदरणीय दर्शकहरू हुनुहुन्छ, उहाँहरूले अथाह माया दिनुभएको छ, धेरै प्रेम दिनुभएको छ, धेरै हौसला दिनुभएको छ र आशा छ, विश्वास छ त्यो हौसला आजभन्दा भोलि, भोलिभन्दा पर्सि झन् बढ्दै जानेछ र मैले आफ्नो जिम्मेवारी त्यही किसिमले निर्वाह गर्नेछु।
एकदमै उच्च विचारको मान्छे, यस्तो गायिका हुन्छ यो अवस्थामा सानो उमेरमा यत्रो परिचर्चा कमाउँदा धेरै राम्रो लगाउने, मिठो खाने त्यस्तो उहाँको कुनै पनि सोच छैन। 1-2 रुपियाँ हुन बित्तिकै घरमा बहिनीलाई पठाउनुपर्छ दाइ भन्नुहुन्छ, बारम्बार मसँग कुरा पनि सेयर गर्नुहुन्छ। टिका एकदमै व्यवहारिक बनाइसकेको छ टिकालाई घरको यो व्यवहारले गर्दाखेरि। अब दुईवटा बहिनी हुनुहुन्छ, उहाँको मनमा धेरै छ, दिदीले भने जस्तै 1000 गुणा सकारात्मक सोच छ, आशा छ टिकाप्रति, तर उहाँले मुखबाट प्रस्तुत गर्न अलि गाह्रो मान्नुहुन्छ। के छ अलि भोलिको दिनहरूमा दिदीले के गर्दै हुन्थ्यो जस्तो लाग्छ?
दिदी त त्यही हो, राम्रो राम्रो गीतहरू गाउने, चर्चा परिचर्चा ल्याउने अनि अगाडि बढ्ने, राम्रोसँग राम्रो राम्रो धेरै मान्छेहरूले रुचाइदिनु होला भन्न चाहन्छु। अनि सल्लाह सुझाव दिनुहोला, जे जस्तो आउँछ त्यस्तै तपाईँको मनमा लागेको सल्लाह सुझाव राम्रो नराम्रो दिनुहोला, सल्लाह सुझाव भन्न चाहन्छु।
हुन्छ, अवश्य पनि दिइरहनु भएको छ। टिका सानुको हरेक कुराहरू निहाल्नु भएको छ, उहाँहरूले कमेन्ट बक्समा दिनुभएको छ। टिका सानुलाई धेरै सल्लाह सुझाव पनि आएको छ। त्यसै गरी टिका सानु जस्तै राम्रो गाउने बहिनी हुनुहुन्छ कान्छी बहिनी, उहाँको विचार पनि त्यस्तै हो, उहाँको जस्तै सकारात्मक सोच छ, तर उहाँले पनि अलि भन्न अलि गाह्रो मान्नु भएको छ क्यामेरा अगाडि, तर पनि थोरै केही कुरा भनिदिनुको लागि पनि आग्रह छ।
अब दिदीको धेरै चर्चा हुँदै जाओस् सबै संसार। अहिले हामीले जसरी अरू अरूको गीत गाउँछौँ त्यस्तै भोलि पर्सि दिदीको गीत अरूहरूले गाएको सुन्न पाइयोस्, यही हो।
धेरै धन्यवाद छ। र हामी जाँदा जाँदै
सबैले हेर्न लायकको गीतहरू हुन् बहिनीको। कपडाहरू पनि आजसम्म त्यस्तो छि टिका सानुले यस्तो लगाए भन्ने हामीले सुन्न पाएको छैनौँ। त्यस्तै कपडाहरू पनि राम्रो लगाएर सबैले हेर्न लायक गीतहरू, मिठो गीतहरू बनाओस् भन्ने आशा राख्छु।
हुन्छ, तपाईँको आशा कहिल्यै निराशामा परिणत हुने होइन, हुने छैन। टिका सानुले त्यो तपाईँले भन्नुपर्छ बहिनीहरूलाई है, सल्लाह सुझाव त दिनुपर्छ र टिका सानुलाई अझै त्यस्तो गर्नुपर्छ। टिका सानुले यस्तो उताउला गीत गाउला भन्ने त कसैलाई पनि लाग्दैन, विश्वास छैन। टिका सानु एकदमै आफैमा राम्रो शब्द चयन गर्न सक्ने क्षमता भएको गायिका भएको कारणले पनि उसले गीत चुज गर्न सक्छ होइन, यस्तो गीत गाउँदा राम्रो हुन्छ भन्ने चाहिँ उसँग क्षमता छ। र हामी अन्तिममा छौँ, जाँदा जाँदै पुनः हामी एउटा रमाइलो गीत सुन्न चाहन्छौँ यहाँको चारै बहिनीको आवाजबाट। यो गीत चाहिँ टिका सानुले उठान गर्नुहुनेछ, सबैजनाले सपोर्ट गर्नुहुनेछ है।
म एउटा गीत गाउन चाहन्छु, मेरो दिदीलाई अत्यन्तै मनपर्छ। उहाँले सालैजो गीत त्यति हाम्रो यतातिर त त्यति गाइँदैन र पनि उहाँलाई एकदम याद रहेछ। तिमी मेरो जिन्दगी हौ सानो भन्ने गीत गान भन्नुभयो, त्यही भएर म त्यही गीत गाउन चाहन्छु। आदरणीय हामी सबैले धेरै रेस्पेक्ट गर्नुपर्ने व्यक्तित्व सागर गुरुङ दाईको आवाजमा रहेको यो गीत गाउन चाहन्छु एक टुक्का। फुलको थुङ्गा फेवा तालमा डुङ्गा सालै जो माझी दाइले खियाउने, हा हा माझी दाइले
खियाउने,
त्यो डाँडा अल्को मायाको झल्को, हा हा कहाँबाट चियाउने,
हा हा कहाँबाट चियाउने,
हो नि र माया ख्याल होइन साँचो सालै जो कहाँबाट चियाउने, तिमी मेरो जिन्दगी हौ सानो देब्रेपट्टि छातीमा छौ सानो, ए
तिमी मेरो जिन्दगी हौ सानो देब्रेपट्टि छातीमा
छौ सानो, हे देब्रेपट्टि छातीमा छौ सानो। धन्यवाद।
तिमी मेरी जिन्दगी हौ सानो, देब्रेपट्टि छातीमा छौ सानो। सागर गुरुङ, शर्मिला गुरुङ लगायत सम्पूर्ण यो गीतका सर्जकलाई सम्मान व्यक्त गर्छौँ र सोही सालैजो भाका तिनै बहिनीको आवाजमा र चार बहिनीको आवाजमा भनेका थियौँ। विविध कारणवश तीन बहिनी मात्रै हुनुभयो। साइली बहिनीको सानो बाबु छ, बाबुले सताएर आउट भइसक्नु भएको छ र भन्नुपर्ने कुरा पनि भन्न सक्नु भएको छ। साइलीले भन्ने कुरा कान्छी, कान्छीले भन्ने कुरा जेठी, सबैले उही कुरा बोल्नुहुन्छ, हामीलाई थाहा छ। र हामी जाँदा जाँदै हामीलाई हेरिरहनु भएको छ, आमाले पनि हेरिरहनु भएको छ होला होइन? र तमाम दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ टिका सानु?
रोजी इन्टरटेनमेन्टबाट हामीलाई यति 15-20 मिनटको समय छुट्याएर आफ्नो काम थाती राखेर हामीलाई हेर्दै बस्नुहुने सम्पूर्ण नेपाली दोहोरी प्रेमी आदरणीय दर्शकहरूमा पुनः लोक तथा दोहोरी गायिका टिका सानुको तर्फबाट नमस्कार छ। यहाँहरूले जति माया गर्नुभएको छ त्यो मायालाई अझ धेरै बढाउँदै लानुहोस्, नघटाउनुहोस् भन्न चाहन्छु। र आज मेरो दिदी मेरो बहिनीलाई आडैमा राखेर बोल्न पाउँदा अत्यन्तै खुसी छु। यो अवसर पनि यहाँहरूको कारणले नै जुटेको। यहाँहरूले धेरै जिज्ञासा राख्नु भएको थियो, कमेन्टमा कतै कतै भन्नुहुन्थ्यो हजुरको घर परिवार सबैलाई एकपटक हामीले मिडियामा देख्न चाहन्छौँ भनेर पनि दुई तिनवटा चार पाँचवटा कमेन्ट पनि देखेको थिएँ मैले। त्यही कमेन्टहरूलाई मध्यनजर गर्दै मैले आज हजुरहरूलाई यहाँसम्म आउनुभयो, त्यसको लागि दाईलाई पनि धेरै धेरै धन्यवाद छ। र क्यामेरामा रहेर हामी बोलेको कुराहरूलाई जस्ताको तस्तै अनि हामीले गरेको एक्सप्रेसन जस्ताको तस्तै खिच्नुहुने आदरणीय व्यक्तित्व राजेश विशीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यसै गरी अन्त्यमा दिदीले केही बोल्न चाहनुहुन्छ?
हजुर, म पनि सर्वप्रथम त तपाईँहरू यहाँसम्म काठमाडौँदेखि यो गतेराको विकट ठाउँमा आएर मेरो बहिनीको लागि, अब हामीहरूको लागि, सबैको लागि भनौँ न, हामीलाई क्यामेरामा कैद गरेर देश विदेशसम्म पुर्याउन कोसिस गर्नुभयो। तपाईँहरू भाइहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मैले भन्ने त त्यही नै हो, हामी धेरै परिवर्तन हुँदै गएको छ हाम्रो परिवार विगत हेरेर। त्यसै गरी टिका सानुलाई धेरै अगाडि पुर्याइदिनुहोस् र टिका सानु पनि हामीले भनेको जस्तै बाटोमा हिँडेको छ जस्तो लाग्छ आजसम्म। त्यही भएर सबैले माया गरेर हाम्रो बहिनीलाई धेरै माथि पुर्याइदिनुहोस्, धेरै साथ र सहयोग गर्नुहोस्, कुनै पनि स्वार्थ नराखिदिनुहोस्। गरिब परिवारको चेली हो, यसलाई हामीले निस्वार्थ रूपमा अघि बढाउनुपर्छ भनेर सबैले दिनुहोस्। भोलि देशको नै नाम रहनेछ भन्न चाहन्छु र सबैले धेरै माया गरिदिनु होला भन्न चाहन्छु।
हुन्छ, धेरै धन्यवाद छ। र लास्ट अन्तिममा अब हाम्रो सानी बहिनी कान्छी बहिनीको दुई चारवटा कुरा सुन्छौँ, त्यसपछि हामी छुट्टिन्छौँ। एकैछिन अझ हेर्दै गर्नुहोस् है।
सर्वप्रथम त सबै दर्शकहरूलाई धेरै धेरै धन्यवाद। आजसम्म हाम्रो दिदीलाई धेरै मन पराइदिनु भएको छ। यस्तै गरेर भोलिका दिनहरूमा पनि साथ सपोर्ट माया सल्लाह सुझावहरू दिँदै जानुहोला, यही नै भन्न चाहन्छु।
हुन्छ, धेरै धन्यवाद छ। सबैको कुरा यहाँले सुनिसक्नु भएको छ। विशेष गरी यहाँको जिज्ञासा टिका सानुको घर परिवारलाई हेर्ने जिज्ञासा थियो। अझै हामी केही समय पछाडि आमा आउनुभयो भने आमालाई पनि यसरी नै मिडियामा ल्याउनेछौँ र तपाईँसँग नजिकबाट परिचित बनाउने कोसिस गर्नेछौँ। त्यही बाचा गर्दै क्यामेरा पर्सन राजेश विशी, एडिटमा साथ दिने राजकुमार मगरलाई धेरै धन्यवाद भन्दै म तपाईँको आफ्नै नजिकको साथी, तपाईँको लोकमय दुनियाँको साथी मानसिंह खड्का छुट्टिन्छु। नमस्कार।